नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर आज मसँग हुनुहुन्छ जो चिर परिचित व्यक्तित्व, धरानको अभियानमा सधैँ सधैँ लागिरहनुहुने र यो देशमा के गर्छु भन्ने एकजना होनहार जुझारु लाउरे भन्छु है म चाहिँ है।
हजुर।
सेवा सुविधा थुप्रै पाउनु भएको छ, तर पनि देशको लागि सङ्घर्ष गर्दै लडिरहने एकजना यस्तो व्यक्ति दत्त कुमार लिम्बू। सेवारो।
सेवारो, सेवारो।
आराम हुनुहुन्छ?
आरामै छु।
चुनाव लाग्यो?
हजुर, चुनाव लाग्यो।
अनि तेह्रथुमबाट समानुपातिकको तपाईँ पनि उम्मेदवार, श्रम संस्कृति पार्टीको है?
यो त अब यसो छ हजुर, म उम्मेदवार जनताले रुचाएर भएको हो। मैले यस्तो किनेर जबरजस्ती गरेर गरेको होइन। मलाई त यस्तो चाहिन्छ, मैले अब भन्नुभयो है, म चुनाव जिते पनि नजिते पनि, तर त्यो मलाई चाहिँ यस्तो वातावरण चाहिन्छ कि मेरो पक्षकोले जितेर मैले त्यो ठाउँमा काम गर्नु पायो भने, अधिकार पायो भने त्यही नै पो मलाई ठुलो लाग्छ हजुर।
हजुर, है।
त्यस्तो खालको व्यक्ति हो म।
कसरी चलाउँदै हुनुहुन्छ चुनावी अभियान? अहिले तपाईँ र मेरो धरानमा जम्काभेट भएको छ, तेह्रथुममा कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर। तेह्रथुममा प्रत्यक्षमा उठ्ने र अर्को के अरे समानुपातिकमा उठेको व्यक्ति दुईजना माथि गाउँमा गाउँटोल घुम्दैछ।
तपाईँ कति नम्बरको समानुपातिक?
म 21 नम्बरमा छु, 21 नम्बरमा हजुर।
श्रम संस्कृति पार्टीको 21 नम्बरमा। भनेपछि यो अहिले चाहिँ तेह्रथुमबाट दुईजना समानुपातिक, निर्वाचन क्षेत्र चाहिँ एउटै हो।
हजुर सर, दुईजना समान एउटै हो, एउटै।
भनेपछि को हुनुहुन्छ अहिले त्यहाँको चाहिँ प्रत्यक्षमा?
प्रत्यक्षमा चाहिँ हाम्रो के अरे यसको नाम त भुलिहालेँ, यहाँ छ यसको नाम चाहिँ प्रत्यक्षमा छ होइन।
हजुर हजुर,
हामी तिनजना छौँ समानुपातिकमा, चिनबहादुर र सुबिन्द्र थेगु थेगुवा, सुबिन्द्र थेगुवा छ प्रत्यक्षमा, कुरुम्बङ अनि दत्त कुमार लिम्बू।
समानुपातिकमा दुईजना, थेगुवा प्रत्यक्षमा, अनि अर्को चिनकुमार कुरुम्भङ अनि दत्त कुमार लिम्बू। के छ माहौलमा मासतिर?
माहौल त ठिकै छ, अब यस्तै हो, अब कसैलाई दोषारोपण नगर्ने हो। हामी त काम गर्ने मान्छे हो, भोट दिनु, भोट पनि माग्न आएको होइन, हामी त श्रमदान माग्न आएको भनेको। यो हाम्रो त त्यही भने नै त्यही छ, श्रमदान खोज्दै हिँडेको हो। मेयर साहबले भन्नुहुन्छ श्रमदान खोज्दै हिँडेको, श्रमदान खोज्नको लागि हामी तेह्रथुम जाँदैछौँ।
श्रमदाता।
श्रमदाताहरू, अनि श्रमदाताहरू खोजेर देश बनाउने भन्ने हाम्रो नारा हो। श्रम बेगर देश बन्दैन, माटो बेगर केही पनि हुँदैन भन्ने चाहिँ हाम्रो नारा हो। माटो बेगर केही पनि हुँदैन, हलो पनि हुँदैन, रुख पनि हुँदैन, हँसिया हतौडा पनि हुँदैन, झन्डा पनि हुँदैन, र त्यही माटोलाई बुझ्नुपर्छ। अनि त्यही हो, माटो छ भने सबै थोक हुन्छ, लुगा हुन्छ, कपडा हुन्छ। भनौँ न, हँसिया हतौडाभन्दा अर्कालाई घोच्यो भन्छ होइन नि, हँसिया त घाँस काट्नु चाहियो, हतौडा तपाईँको ढुङ्गा फोर्नु चाहियो होइन, फलाम चाहियो, अब अरू हरेक चाहियो, सिमन्टी चाहियो।
फलाम पिट्न चाहियो,
अनि त्यसले गर्दा त्यसलाई एकदम राम्रो गरी परिचालन गर्ने भनेको नै हामी जस्तो ढुक्क काम गर्ने हो। म अब यत्रो 3-4 वर्ष खानेपानीमा लागेँ, धरानको अभियानमा लागेँ, दुनियाँ अब देश विदेशमा के अरे मिडियामा मैले के अरे सहयोग मागेँ, मागेर अनि त्यो सहयोगले अहिले धरानमा एकदम उच्च स्तरीय भएको छ।
धरानको खानेपानीमा लाग्नुभयो, अभियानमा लाग्नुभयो।
अझै पहाडतिर पनि अब तेह्रथुमवासी कति धेरै मान्छे लाउरेहरू छन्, एक भुपु लाउरेहरू छन्। अब हामी जस्तो माथि इमान्दार गयो भने उहाँहरूले पनि हेर्छ भन्ने चाहिँ मलाई लागेको छ।
अच्छा,
र सबैभन्दा देश बन्ने नै के अरे इमान्दार हो। अनि कानुन बलियो हुनु पर्यो होइन, कानुन बलियो भयो भने एकदम सबै थोक राम्रो हुन्छ। कानुन जेमा पनि आर्मीलाई आर्मी सम्मानको कानुन हुनु पर्यो, प्रहरी प्रशासनलाई त्यहाँसम्मको कानुन हुनु पर्यो, कर्मचारीको त्यो कानुन हुनु पर्यो, स्कुलको स्कुलको कानुन राम्रो हुनु पर्यो, खेतीपातीको खेतीपातीको लागि कानुन राम्रो हुनु पर्यो, बिचौलिया भएर बिचमा त्यो नराम्रो काम नहोस्। अब आज गयो त्यो माथि धनकुटाको तल गुठीटारमा कति हो टमाटरको दाम? 250, ए दुई ए 100 200, फेरि एक पोकाको होइन, अनि त्यसको 2 दिन पछाडि 150।
हो, यस्तो खालको नहोस्। यो भनेको बिचौलियाहरूले समस्या ल्याउँछ। अनि यो यस्तो नहोस्, सबै कृषि गर्नेहरूले अब जस्तै पहिले धनकुटाले बोका खसीहरू सुँगुरहरू पुर्याउँथ्यो, अब अहिले त्यहाँ एउटा छिर्दैन, त्यहाँको आँपधरी त लरतर आउँदैन, अनि त्यहाँदेखि कता जान्छ जान्छ। अब यहाँ के अरे बाहिर के भन्छ भोजपुर ताप्लेजुङबाट आपूर्ति हुँदैछ धरानमा। र सबैलाई सम्मान गरौँ, जुनै जिल्लामा बसे पनि हामी एउटै माटोको सन्तान हो। हाम्रो कुल कुटुम्ब नाता गोता बनाउने त्यही माटो नै हो, दाजुभाइ बनाउने माटो नै हो। एक आपसमा गाली गलैँचा नगरौँ, भरिसक्यो हुन्छ भने जसले काम सक्षम गर्छ त्यो व्यक्तिलाई चिनौँ। म यो म त्यो नभनौँ, यो म त्यो योले गर्दा नै देश बिग्रेको हो। अझै एउटा कथा त यस्तो पनि छ, देश कसरी बिग्रिन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ अब शिक्षा र आफ्नो संस्कार संस्कृति प्राविधिहरू यो यस्तोले चाहिँ अलिक कमजोरी भयो भने देश अवश्य बिग्रिन्छ। हाम्रो देशमा सबभन्दा पहिले त नियम पालन भनेको अब बाउलाई पनि पापा, ससुरालाई पनि पापा, सासूलाई पनि मम्मी, आमालाई पनि मम्मी, बुढालाई पनि बुवा, बाउलाई पनि बुवा हो। यसरी हामी हाम्रो यो बोली वचनहरू संस्कार संस्कृतिहरूमा बिग्रिँदैछ।
हाम्रो संस्कृति हाम्रो बिग्रिँदैछ।
अनि योबाट चाहिँ वञ्चित हौँ। ठिक शब्द प्रयोग गरौँ। भात कहिले पाक्दैन, चामल पाक्छ, तर इङ्ग्लिसमा चाहिँ भात पाक्यो भन्दा राइस is cook भन्छ, हो त्यस्तै भएछ। हाम्रोमा त्यो बिजुली आयो तर लाइन आयो भन्छौँ, हो यस्तोहरू छ, त्यस्तैबाट बिग्रिएको छ। अनि हामी धेरै पछि छ हाम्रो बिउजिने। हामी अहिले 21औँ शताब्दी भन्छ, अनि फेसन र मोडलिङ अब अनि बाहिर देशमा त्यो धनी देशको तरिकाले हिँड्छौँ, तर त्यो होइन रहेछ। देश नै धनी नभई त्यो तरिकाले हिँड्दाखेरि चाहिँ हाम्रो देश डुब्ने रहेछ भन्ने मलाई लागेर म अहिलेसम्म यत्रो हिँडिरहेको छु, कुदिरहेको छु। अब यो चुनावमा पनि राम्रो परिमाण होस्, हामी माथि जाउँ, हामी राम्रो काम गर्छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यही नै मेरो आह्वान छ, देश बचाउँ। नभए भोलि मेयर साहबले भन्नुहुन्छ, पूर्व मेयरले भन्नुहुन्छ, यो देश रहला नरहला, देश रहे पो हामी रहे, देशै नरहेपछि हामी के रहे भन्नुहुन्छ। त्यो जस्तो देश रहला नरहला र मौका यही हो, यो माटोलाई सम्पूर्ण पूर्व मेचीदेखि महाकाली र देश विदेशमा रहने दाजुभाइ नै शक्ति भक्ति यो चुनावमा आएर तपाईँको बहुमूल्य बहुमूल्य एकदमै बहुमूल्य भोट चाहिँ अधिकारमा भोट दिनुहोस्, दानमा भोट नदिनुहोस्। म त यही भन्न चाहन्छु।
जस्तै नि दत्त मामा, अब एउटा तपाईँ पूर्व लाहुरे, राजनीति नमन पराउने, 79 सालदेखि तपाईँ राजनीतिक क्षेत्रमा लाग्नुभयो, स्वतन्त्रमा उपमेयर उठ्नुभयो धरानमा, अन्ततगत नचाहँदा नचाहँदै फेरि तपाईँ राजनीति गर्न लाग्नुभयो समानुपातिको श्रम संस्कृति पार्टीको तेह्रथुम जिल्लाको नेतृत्वमा जाँदै अहिले प्रचार प्रसारमा हुनुहुन्छ।
हजुर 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 हजुर।
एउटा लाहुरेलाई यो राजनीति मोह चाहिँ कसरी बढ्यो मामा?
अब देश यस्तो बिजोग तनाव भएपछि मेरो मन दुख्यो। बाहिर विदेशमा जाँदाखेरि हाई है कति you have good बहादुर, एकदम राम्रो छ, प्यार खान्छ भनेर भन्दाखेरि एक दिन मलाई कस्तो लाग्यो भने महारानीले के भन्छ भने गोर्खाली दुईजना छ, अरू 10 15 20 30 35 जना छन्, त्यो दुईजना बहादुरले कुटेर होइन, त्यो बहादुरले कुटेर अनि कतिजना थियो, दुईजना थियो बहादुरहरू, अरू जातको कति थियो, अरू 15-20 जना, कसले धेर कुट्यो, त्यो दुईजना बहादुर। त्यो बहादुरलाई राम्रो गर है, त्यो बहादुरहरू त एकदम राम्रो हो, हाम्रो देशमा धनी बनाउने त्यही बहादुर हो, सिधा सादा हुन्, हो यस्तो भयो। अनि अब नेपालबाट पनि त्यही बहादुर त्यसरी जाओस् भनेर हामीलाई पठायो। नभए त तपाईँको यो देशमा यो बहादुरले गरेको भए त सायद आज यस्तो के हुन्थ्यो र बहादुरको कदर छैन देशमा।
केही गर्थ्यो।
अब बहादुर अगाडि बढ्छ, यो बहादुरलाई चिनिदिनु होला भन्छु म चाहिँ।
तेह्रथुममा श्रम संस्कृति पार्टीले कस्तो मत ल्याउला, अब के होला? त्यहाँ त अब सधैँ सधैँ एमाले काङ्ग्रेस मय रहिरहने, राप्रपा रहिरहने त्यो ठाउँ, अझ केपी ओलीको चाहिँ जन्मेको जिल्ला पनि हो होइन, तपाईँको गाउँदेखि अलिकति पल्लोपट्टि।
हजुर हजुर।
के छ अवस्था चाहिँ श्रम संस्कृति पार्टीको?
श्रम संस्कृति पार्टीको ठिकै छ, अब परिमाणले गर्छ। म अहिले यसै भन्न सक्दिनँ, सक्दो हामीलाई चिन्नुहोस्। अब त्यहाँ त्यति मान्छेले प्रत्यक्ष बोलेको छैन, भित्री आत्मा उनीहरूको त्यो जुन भोट लाउने स्वस्तिकाले छ्याप्पै भोट हाल्ने उहाँहरूको परिवर्तन भयो भने एकै दिनमा परिवर्तन हुन्छ नि धरान एकारे तेह्रथुम।
हजुर
अब एकै दिन त हो भोट हुने, त्यो दिनभरि भोट हालेको परिणामले एकै दिनको परिणाम हो।
हो,
त्यो एक दिनको परिणामले चाहिँ देश सुनिश्चित हुन्छ भने तपाईँहरूले आँखा खोल्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
किनकि थुप्रै हेऱ्यो नि त पटक पटक अरू त
पटक पटक हेऱ्यो नि त, अब हजारौँ मान्छे कति आए कति गए, कति ठाउँमा के भएको छैन।
है।
अनि त्यसले गर्दाखेरि एक दिनको मतले परिणाम ल्याउने हो, तपाईँहरूसँगै हातमा छ। देशको परिस्थितिलाई कहाँ पुर्याउने भन्ने तपाईँहरूकै हातमा छ, उहाँहरूकै हातमा छ। नेपाली बसोबास गरेर नागरिकता प्राप्त गरेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही नै भन्छु, तपाईँको एक दिनको मतले देश के हुन्छ, के कहाँ जान्छ कहाँ जाँदैन तपाईँहरूको हातमा छ। चिनेर भोट दिनुहोस्, मलाई दियो भन्ने होइन, चिनेर भोट दिनुहोस्। मेरोलाई होइन राम्रोलाई भन्ने उखान छ। त्यो मेरोलाई होइन राम्रोलाई भन्दै कराउँदै हिँड्दाखेरि आज देश पनि त्यस्तै भयो। तर तपाईँको एक दिनको गल्तीले देश डुबिरहेछ। यो एक दिनको गल्तीलाई चाहिँ सुधारपूर्वक यो आउने चुनावमा फागुन 21 गतेको दिन चाहिँ सुनिश्चित ढङ्गले तपाईँ चुनाव दिनुहोस्। एक दिन मात्रै, एकै दिन मात्रै मन फर्किनुहोस्, त्यस पछाडि तपाईँ जहाँ लागे पनि भयो, जहाँ लागे पनि भयो, जहाँ लागे पनि भयो, तर एक दिन तपाईँले मन फर्किनुहोस्।
है।
तपाईँ मन फर्केर चाहिँ देश बनाउने मा एकचोटि सम्झिनुहोस्। यो माटो साह्रै करायो हौ, देऊ न त एकताल दिउँ त के गर्दो रहेछ हेरौँ भन्नुहोस्। किनभने धेर 4 वर्ष त हो त्यसको म्याद होइन, एकचोटि चाहिँ तपाईँहरूले आँखा उघारिदिनुहोस्, त्यही छ मेरो भनाइ।
अब दत्त मामा, तपाईँ यतिखेर तेह्रथुमको चुनावी अभियानमा हुनुहुन्छ होइन, कुन कुन ठाउँ पुग्नुभयो?
हजुर, म धेरै पुगेको छैन, त्यही फेदापमा पुगेँ, त्यतै वरिपरि तेह्रथुम यसो अलिअलि दाहिने बायाँ गरेँ, त्यहाँनिर म हिँडेको छुइनँ। अब फागुनदेखि म हिँड्न थाल्छु।
अब यतातिर धरानतिरको प्रसङ्गलाई जोड्नु मन पर्यो क्या मामा।
हजुर हजुर
निवर्तमान मेयर हर्क साम्पाङ जुन धरान उपमहानगरपालिकामा एउटा चाहिँ कस्तो भने स्वतन्त्रबाट मेयरमा जितेर काम गरिरहँदा उहाँको कार्यकालै पुरा नगरिकन चाहिँ उहाँले राजीनामा दिएर चाहिँ चुनावमा लडिरहनु भएको छ।
हजुर हजुर
धरानमा निर्वाचन क्षेत्र, सुनसरी निर्वाचन क्षेत्र यो 1 नम्बरमा हर्क साम्पाङको जित कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर हजुर।
कतिको सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, प्राय प्राय सम्भावना छ, सम्भावना छ।
किन?
किन उहाँले ठुलो धरानको लागि एउटा टेवा पुर्याउनु भएको छ, धरानको लागि बिउजाउनु भएको छ, जनताको मनमा पस्नु भएको छ।
ओहो ओहो,
देश त यसरी पो बन्ने रहेछ भनेर धरानको कुना कुना काप्चाको केटाकेटीहरू बुढाबुढीहरू सबैको मनमा पस्नु भएको छ। उहाँले गरेको यो रात दिन काम खटिएको, रात दिन अफिसमा भन्दा पनि फिल्डमा भएको। अनि अर्को कुरो चाहिँ मलाई के लाग्छ भने पहिले पहिलेको मेयरहरूको मिटिङमा हुँदाखेरि कुनै यस्तो भिडियोहरू केहरू हुँदैन थियो।
ए कार्यपालिका बैठकको कुरा, पारदर्शिताको कुरा आयो।
उहाँले चाहिँ जे काम कार्यपालिका व्यवस्था पारदर्शिता हुन्थ्यो र पारदर्शी नै गर्नुहुन्छ उहाँले। अब मको उहाँकै म पछाडि हुँदा त दत्त दाइ यो के छ, यस्तो छ, म जति नै राम्रो काम गरे पनि विश्वास गर्नुहोस् न मेयर साहब भन्दा पनि म आफै त विश्वास छैन भन्नुहुन्छ। हो त्यस्तो खालको उहाँको एउटा भावना छ। एक पैसा तलमाथि उहाँको त्यस्तो भावना छैन। सक्दो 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 है, सक्दो उहाँ चाहिँ मैले देखेको अहिलेसम्मको लिडर मध्येमा एकदमै खुङ्खार हुनाहार चाहिँ उहाँ के अरे
सुनसरी एकको लागि प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने दाबी तपाईँको
सुनसरीकोलाई होइन दाबी गर्नै पर्छ, जनताले चिन्नै पर्छ। अब यसरी उहाँहरूले जनताले चिन्दैन भने त यो देश फेरि बनेला भन्ने नसोचे पनि हुन्छ। त्यसले गर्दाखेरि जनताले चिन्नु पर्यो, किनभने उहाँ भनेको उहाँ हो क्या, उहाँ जहीँ पनि हामीलाई फोन गर्दै पुग्नुहुन्छ क्या। हाम्रो मैले गरेको फिल्डमा पनि उहाँले निगरानी गर्नुहुन्छ क्या। यति विश्वास मैले पात्र बनेर पनि उहाँ मलाई निगरानी राख्नुहुन्छ भने योभन्दा ठुलो मेरो भने के छ होइन?
है। भनेपछि धराने जनताले जिताउनु पर्यो,
जिताउनु पर्यो, धरान जनताले जिताउनु पर्यो। यो सत्य ध्रुव हो, ध्रुव कसम भन्छु। उहाँले यत्रो कति कति आह्वान गरेर कस्तो कस्तो गर्नुभयो, के के गर्नुभयो होइन र? अनि त्यसले गर्दाखेरि यो चाहिँ
जिताउनु पर्छ।
हुनुपर्छ।
दत्तमामा, अब धरानमा त थुप्रै 26-26 जनाको उम्मेदवारी छ, त्यसमा पनि केहीहरूसँगको प्रतिस्पर्धाको कुरा गर्दा जुन अहिले जित्छौँ भनेर दाबी गर्ने त सबैजना हुन्छन् होइन, तर ती उम्मेदवारहरूभन्दा फरक श्रम संस्कृति पार्टीका अध्यक्ष निवर्तमान मेयर हर्क साम्पाङमा के फरक छ?
हजुर, साह्रो राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। म फेरि 10वटा औँला जोडेर भन्छु, हाम्रो धरानको लागि पहिले पहिले जितेका सांसदहरू थुप्रै थिए।
थुप्रै सांसदहरू,
एक दिन सांसद भन्न बोले सुन्नु भएको छ धरानको लागि, तेह्रथुमको लागि, धनकुटाको लागि कोही बोलेको छ?
ओहो,
छैन, छैन, बोलेको छैन। तर हाम्रो मेयर साहबले त त्यो टेबलै फुटाइदिनुहुन्छ धरानको लागि होस् न, त्यो धरानको के अरे जुनसुकै मेचीदेखि महाकालीसम्मको पनि उहाँले चाहिँ कराउनुहुन्छ। उहाँकोमा त्यो क्षमता छ।
किन?
क्षमता किनभने मैले पहिले उहाँ के अरे भोट हुनु पहिले पहिलेको भोट हुनुभन्दा अगाडि या धरानमा के अरे नारा लाएर एक्लै कुद्नुहुन्थ्यो, अनि कराउनुहुन्थ्यो। अनि उहाँले के अरे त्यो उहाँको त्यो एक्सन देख्दाखेरि त्यो मलाई यस्तो लाग्छ कि उहाँ एकदम भनौँ न खतरा तालले प्रस्तुत हुनुहुन्थ्यो क्या।
किनभने दलको संसद दलको हिसाबले पनि, नेता भएको हिसाबले पनि
नेता भन्दा झन् अहिले त उहाँले जितेर गएपछि त झन् उहाँले त झन् त्यसै त
पार्लियामेन्टमा पाउने सुविधाको कुरा गर्नुभयो नि त, बोल्ने सुविधा अरूलाई थोरै देला।
हजुर बोल्ने सुविधा पाउने भयो, थोरै देला।
हजुर,
तर उहाँले चाहिँ थोरै दियो भने कसरी जगदीश संसदीय दलको नेता हो नि त।
किनभने ऊ त संसद दलको नेता हो नि त।
अनि त्यसले गर्दाखेरि
ए, तपाईँको भनेको मतलब अरू नेताहरूको, अरू सांसदहरूको तुलनामा हर्क साम्पाङले जितेर गयो भने श्रम संस्कृति पार्टीको अध्यक्ष र संसद दलको नेता भएको हिसाबले चाहिँ उहाँले धेरै कुरा राख्न सक्नुहुन्छ
यस अब जोडतोड राख्न सक्नुहुन्छ।
है।
अनि उहाँले राखेपछि जुन
हजुर
राखेपछि जब यो देशको विकासको लागि कसरी गर्नुपर्छ भने अनुगमन र त्यसको लागि पारदर्शीको लागि हेर्ने हामी छौँ क्या।
हजुर,
उहाँको ब्याकमा बस्ने र हामी खतरा छौँ
भनेपछि त्यो हिसाबले पनि धरानबाट हर्क साम्पाङको प्रतिनिधित्व हुनुपर्छ।
पनि हुनुपर्छ।
र दत्त मामा, अन्तिममा सम्पूर्ण दर्शकहरू हेरिरहनु भएको छ, चुनावी माहौल छ, चुनावी अभियान चलिरहेको छ होइन, अनि यो अवस्थामा चाहिँ तपाईँ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ
म दर्शकहरूलाई के भन्छु भने यहाँ सुन्नुहोस्, हामी पहिले धरानको नमुना हेरेर त्यो के भन्छ अर्को जिल्लाले चाहिँ छिर्दाखेरि चाहिँ स्वर्गको आहुति पाओस् भन्छु म चाहिँ।
है?
ए यसरी पो यो जिल्ला खतरा भएछ भने हाम्रो जिल्ला के भयो भनेर त्यो जिल्लाको सांसदलाई चाहिँ त्यहाँ धोपिन टोटी गरेर त्यसलाई चाहिँ लो धरान त्यस्तो भयो भने, सुनसरी त्यस्तो भयो भने होइन, हाम्रो चाहिँ छेउको जिल्ला चाहिँ किन यस्तो भएन भनेर अनि एउटा के अरे भएन भनेर त्यो जिल्लाको वासीले पनि त्यो उहाँहरूको सांसद जो जान्छ के अरे सभा हलमा पस्नु जान्छ उसलाई चाहिँ के अरे ढोक्रिङ ठ्याक लाएर हुन्छ कि धरान जस्तै त्यो जिल्ला पनि हुँदै जान्छ। हो, यसको अर्थ यही हो, धरानको नमुना अरू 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 हुँदै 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 त्यसो गर्दा विकास हुँदै मेची महाकालीदेखि पश्चिम मेची महाकालीसम्मका सबै के अरे जिल्लाहरूमा चाहिँ विकासको एउटा लहर छापिन्छ भन्ने मलाई लागेको छ। यो सत्य, ध्रुव सत्य हो।
हस् मामा, यहाँले समय दिनुभयो। तपाईँ यतिखेर तेह्रथुम केन्द्रित हुनुहुन्छ।
हजुर, म केन्द्रित छु त्यता।
होइन? र चुनावी अभियानमा हुनुहुन्छ। तपाईँको सफलताको कामना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हुन्छ, धन्यवाद, नमस्कार। हजुर।